म पाहुना हो, बाउ होइन।
बाउ बाउको जस्तो लाउनु बाउ।
खै के गर्नु कान्छी?
यहाँ तोङ्बा देखाउँदैछ बाउले, यति हो भन्दैछ, देख्यौ?
हजुर।
तोङ।
भरे कहाँ हिजै मैले त लैजानु
बाई होइन, यहाँ बुहारी जेठी बुहारीलाई जाँड माग्दै हुनुहुन्छ होइन आपा? अनि पठाइदिनुहुन्छ अरे?
पठाउँछु भन्छ, को के कहिले आउँछ, भरे कि भोलि? घरमा जाँडै दिनु
भरे कि भोलि अरे।
भाउजूको हातको जाँड मिठो हुन्छ अनि बाउलाई चाहिहाल्यो अहिले कि भरे भन्न थाल्यो।
नक्कली हाल्ने।
अहिले भरे बेलुका बेलुका पठाइदिन्छ अरे हो जेठीले।
भरे गाडीमा लगाइरहेको भन्छ नि त। सुमना दिदी,
अनि खै त नातिनी चाहिँ
छैन ल, चिनी साटिदिनु त दिउ मेरो दिदी।
ल हाम्रो आपा
खोइ भेलेनी चाहिँ कहाँ छ?
फोनमा गफ गर्दै हुनुहुन्छ
जाँड छैन भन्नुहुन्छ होला, छ क्या?
यहाँनिर।
खै हाम्रो सानो
भेलेनी खै अरे।
सुतिरहेछ।
ए
आमा चाहिँ
ए
हाँ
खाँदै एक बटुवा खाँदै ढल्नु पर्यो।
ल ल।
त खाँदबारीमा त खाएर छादिस्, के को खान्छस् एक मुठुको?
ऋण छ जान पछाडि।
राम राम नजिकमा भए त भाउजू चेरुवा पाल्नु पर्यो।
दैन सही।
भाउजू
चुरोट खाएर
हजुर।
पैसा हुनु र रिसोर्ट खोल्ने भए त तपाईँले कति पैसा कमाउँथ्यो होला है?
खाँदबारीमा रिसोर्ट खोल्नु न नाना।
कान्छी कसम ऋण आफ्नो ऋण नभएर।
ए
छाडा भाउजू अब नआत्तिनु।
खै के गर्नु कान्छी?
यहाँ तोङ्बा देखाउँदैछ बाउले, यति हो भन्दैछ, देख्यौ?
हजुर।
तोङ्बा देखाउँदैछ बाउले, छैन यति हो भन्दै।
जसले दिन्छ उसैको त आश लाग्छ नि त भाउजू।
त्यही त तोङमा लाउने चाल चाहिँ पठाउँदिनँ, उयो भात मजाले फिर्के लाएर खाने चाहिँ पठाउँछु भन्छु।
अँ ल ल ल ल, जुन भए पनि हुन्छ, खानु पाए भइगयो नि। यहाँ पो त अहिले पो त लु हेर न, तोङ्बा चुसेको यता उता यता।
भाउजूले पठाइदिएकै हो आमा।
सेर्को त मिठो मिठो भइरहेछ। झोल भएको छैन दिदी, गुलियो गुलियो भएको होला, मिठो छ जाँड त।
हाम्रो सेल पनि आएन,
किनिहाल्नु छैन भाउजूले जाँड।
गुलियो छ धन्यवाद।
खै चल्दैन त।
धेर गुलियो धेर गुलियो भयो भने पनि फार हुँदैन, खाएको खाए गर्छ।
गुलियो है गुलियो अन्त अब भोकिलोको नाना पठाउनु।
आयो
ओए त्यो पाहुनाको रोजी दाल भात।
म पाहुना हो, बाउ होइन।
बाउ बाउको जस्तो लाउनु बाउले मेहन्दी लगाइरह।
म त ससुरा बाउ हो त। बाउ हाम्रो सम्झी पनि ठुलो म थिएँ र छोरा थियो आएन हाम्रो बुहारी।
अँ हो।
छोरा नभए के आउँथ्यो होइन आपा?
के देखि पायौ?
ओ भाउजूले अब
अनि हाम्रो आपाले त भन्नुहुन्छ अनि के अरे बुहारीहरूको माया लाग्दैन रे, छोराको मात्रै लाग्छ रे।
ऊ हेर्नु त आपा जाँड झिक्दाखेरि हात लाउनु हुन्न रहेछ, डाडुले झिक्नु पर्दो रहेछ। अनि
डाउले त सिक्छौँ त।
हँ
भर्खर बसाएको भर्सेको छैन।
हेर्नु हुने।
भाउजू
हजुर।
गेडागुडी बिचवाला हुन्छ नि
यसरी चाहिँ हाम्रो आपा यहाँनिर खुब हेर्नु मन पराउनुहुन्छ, यहाँ बाँडेर हेर्नुहुन्छ।
के जाति हौ, अट्दैन त्यो पनि पठाउनु बाउलाई
बुढाबुढी भएपछि केटाकेटी हुन्छ भन्दै त्यस्तै हाम्रो।
अरे कहाँलाई टोक्ने अरे?
जाँड पठाउनु।
आहा,
पठाउनु जाने
के मिठो हुन्छ अरे?
ल
अरे
यति लामो त नाक खुलाइहाल्छ हाँस उठेर म त।
भाउजू क्वाटी भनेको थाहा छ तपाईँलाई?
यसरी हेर्दै खा, हेर्नु यसरी साथ
मुखमा थुक उम्लिसक्यो।
पाउने चाहिँ हो कि होइन, अब मुख चाहिँ मिठाउँदै गर्नु।
भात नखाने रे, तातो गर्मीमा तातो हुन्छ अरे भुजाको डल्ला।
सते गिजा देखाउने।
आपा दाँत छैन अनि चपाउनु सक्नुहुन्छ? दाँत छैन त अनि चपाउनु सक्नुभयो?
यो अस्ति अनिङ्गल खाएको के अरे खुब मन पराउनु भएको थियो सबैजनाले। आज चाहिँ यहाँनिर भुजाको डल्ला चबाउनु पर्छ नि त यसलाई पनि, तर हाम्रो आपाको दाँतै छैन। यी गर्नु त आपा, यी गर्नु न, दाँत दाँत देखाउनु त, दाँत छैन।
ए कहाँ जान्छ त? भयो।
घिनलाग्दो।
आयो आयो हाम्रो आपाले ल यसरी यहाँ खाँदै हुनुहुन्छ है। ल हाम्रो आपा खाइसक्नु लाग्नुभयो। एउटा खानु अगायो भन्नुहुन्छ, भात खानुहुन्न।
उहिले भर्खर आउँदा इटलीमा यस्तै थियो, कम्ती खाँदैन थियौँ हामीले।
मिठो लाग्थ्यो आपा? मिठो लाग्थ्यो? आँखा चाहिँ देख्नुहुन्छ हुन्न आपा? आँखा देख्नुहुन्छ हुन्न?
आँखा दुख्छ।
देख्नुहुन्छ?
चारआनाको त्यो दिन त 10 डल्ला।
10 डल्ला खाइसक्नुहुन्थ्यो त नि?
यस्तो नै ठुल्ठुलो फेरि, यो साइज त के
सानो सानो। कति रुपियाँमा दिन्थ्यो आपा? कति रुपियाँ पर्थ्यो 10 डल्लालाई?
4 आना भन्
त्यही
25 पैसामा,
17-18 वर्षको होला आएको।
8 आनाको 50, 100 पैसा रुपियाँ हो।
इटली सर्टसम्म खाएको भिरमौरीको थियो सिम्बली सिम्बलमा।
उयो टिकटकमा क्या बाँदरहरूले सिटा बारेर खाएको ठुलो गोला हुँदो रहेछ, जलाउनु गएको एउटाले नाकमा टोकिदियो, अनि त्यसको नाक त सुन्निएर त यति लामो यत्रो फुक्दा भइगयो।
अहिले पनि त्यस्तै इटली भयो त।
टिकटकमा हेरेको मैले। खानु खानु गएको नाकमै टोकिदियो।
खन्ती ल्याइस् है।
आमा नातिनीको पनि नातिनी होइन, फुपालाई हेर्दैछ यहाँनिर पनातिनी।
पनातिनी, पनातिनी
आपा बोलाइदिनु न।
आफ्नो सन्तान त जान्दछ नि,
ए के बोलाउ भूत
भुस अरे।
बोलायो भने बोल्छ पो त, मुख बनाउँछ,
हो नानी हो,
हेर
हाँसिदिन्छ।
ल पनातिनीलाई नातिनीको पनि छोरी, छोराको छोरी, छोरीको छोरी, झुक्कली झुक्कली नाम पनि राखिदिइसक्नु भयो त फुपाले त।
नानी हो डाँटी झुक्कली
जुजु फुपा त कता हेर्दैछ? फुपालाई हेरेको हो कि माथि हेरेको हो कि कुन त?
ममाको मासु हेर्नु नि यहाँ। यत्रो
ल फेरि मुछ्छ।
अघि पनि मुतिदियो होइन, हटाउने बित्तिकै आपालाई।
तिमीहरूको तानिन्छ यसरी।
तानिँदैन।
ए।
त्यहाँ हेर न डेरे हेरेको।
सेम उसको बाउ नै छ हौ भिडियोमा त।
अँ घरिघरि त उसको के अरे आपा उसको बाबा जस्तो देखिन्छ त। अहिले चाहिँ बाबा बाबा जस्तो देखिन्छ।
शिवानी रोज तोड्दै आइज यहाँ।
पापा।